नमस्कार भाइ बहिनीहरू, आज म एसईई को नेपाली विषयको नमुना प्रश्नोत्तर शृङ्खलाको भाग 3 लिएर यहाँ उपस्थित भएको छु। आज म यस नमुना प्रश्नोत्तरका प्रश्न नम्बर 10, 13, 16, 17, 18, 19 र 20 का प्रशस्त अभ्यासात्मक सामग्रीहरू लिएर उपस्थित भएको छु। ल तब ढिला नगरी आजको भिडियो सुरु गरौँ। आजको भिडियो केही लामो पनि हुन सक्छ, त्यसैले भाइ बहिनीहरू धैर्यताका साथ यो भिडियो हेर्नुहोला। यो भिडियो तपाईहरुका लागि निकै नै उपयोगी हुनेछ। प्रश्न नम्बर 10 लाई हेरौँ। यहाँ दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर 4 अङ्कको अनुच्छेद सोधिन्छ। यी अनुच्छेदहरू व्याकरणसँग सम्बद्ध हुन्छन्। यहाँ हेर्नुहोस् त, एउटा अनुच्छेद दिएको छ अनि एउटा शब्दमा अन्डरलाइन पनि गरिएको छ। यसका उत्तरलाई हेरौँ। तपाई नै भन्नुहोस् को पर्खेको छैन, कहाँ पर्खाइ चल्दैन, यस वाक्यलाई करणमा बदल्नुहोस् भन्ने प्रश्न छ। यसको उत्तर छ तपाई नै भन्नुहोस् को पर्खेको छ, कहाँ पर्खाइ चल्छ। त्यस्तै खमा रेखाङ्कित शब्द भाकामाको कारक र विभक्तिको नाम लेख्नुहोस् भनेको छ। भाकामा कर्ता कारक सप्तमी विभक्ति हो। यसरी नजन्मेदेखि पर्खदै आउनुभएको तपाईले सायद किशोर भएपछि विद्यालयमा शिक्षकलाई कैयौँ दिन पर्खनुभयो। यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ। उद्देश्य तपाईले, विधेय पर्खनुभयो। ओहो, अब त मेरो एकोहोरो फतफताई अति नै भयो। यस वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भन्ने प्रश्न छ। ओहो, मेरो जुन एकोहोरो फतफताई थियो त्यो अब अति नै भयो। यस्तै अर्को प्रश्न पनि छ यहाँ। यहाँ एउटा अनुच्छेद दिएको छ, यसलाई हेर्नुहोला। अब म यसको उत्तरतर्फ लाग्न चाहन्छु। ल, यसको उत्तर यहाँ दिएको छ। यसलाई पनि ध्यान दिएर भाइबहिनीहरूले हेर्नुहोला र नोट गर्दै जानुहोला। त्यस्तै अर्को प्यासेज छ यहाँ, यसको उत्तर पनि यहाँ दिएको छ। यसका उत्तरहरू यही छ। कमा करण अकरण सोध्छ, खमा कारक र विभक्ति सोध्छ, गमा उद्देश्य विधेय सोध्छ अनि घमा सरल संयुक्त र मिश्र वाक्य सोधिन्छ है। यसलाई हेर्नुहोला। 4 नम्बरमा पनि छ एउटा अनुच्छेद, यसको पनि प्रश्नहरू। अब प्रश्न नम्बर 13 मा जाउँ। यहाँ दुईवटा प्रश्न सोधिन्छन् अनि एउटाको उत्तर लेख्नुपर्ने हुन्छ। कार्यालयीय चिठी, निवेदन, व्यावसायिक चिठी र सम्पादकलाई चिठी मध्ये एक प्रश्न सोधिन्छ। त्यस्तै समाचार लेखन, विज्ञापन र निमन्त्रणा पत्र मध्ये एक प्रश्न सोधिन्छ। यी दुई मध्ये एउटाको उत्तर दिनुपर्ने हुन्छ। नजिक हेर्नुहोस् है, दुईटा मध्ये एउटाको मात्र उत्तर दिनुहोस्। यहाँ कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ नि त। अब यहाँ यस पटक कक्षा 10 का विद्यार्थीद्वारा नजिकैको सुन्दर ठाउँमा वनभोज आयोजना गरिएकाले विद्यालयका तर्फबाट त्यस दिन सवारी साधन उपलब्ध गराइदिनु हुन भन्दै प्रधानाध्यापकलाई लेखिने निवेदनको नमुना प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। यसको मिति 80/12/16 भनेको छ। 80 होइन, 82 हो है। श्री प्रधानाध्यापकज्यू मार्फत सी वर्ग शिक्षकज्यू, श्री मावि लिटी गोविन्दपुर तमाई 5 मोरङ, यो मेरो विद्यालय हो। यहाँ तपाईहरुले विद्यालयको नाम लेखेको छ भने त्यसैको नाम लेख्नुहोला। विषय विदा स्वीकृत गरिदिने बारे महोदय सविनय निवेदन यो छ कि म यस विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र हुँ। मेरी आमा अचानक निकै बिरामी पर्नु भएको र घरमा आमाको हेरचाह तथा औषधि उपचारका लागि मेरो उपस्थिति आवश्यक देखिएको हुनाले भोलि मिति 2082 10/17 गते म विद्यालयमा उपस्थित हुन नसक्ने सम्भावना रहेको छ। अतः मेरो यो घरायसी समस्या र परिस्थितिलाई ध्यानमा राखी उक्त एक दिनको बिदा स्वीकृत गरिदिनु हुनका लागि यो निवेदन पेश गरेको छु। तपाईँको आज्ञाकारी छात्र छात्रा, नाम अनि रोल नम्बर, यो नाम रोल नम्बर खाली राख्नुहोला। अनि खामको नमुना छ तल, पठाउने पाउने, पठाउनेको नाम पाउनेको नाम छ अनि टिकट भनेको छ, यसलाई पनि नछुटाउनु होला है, खामको नमुना अनिवार्य छ। अब खमा छ इलामको स्वादिष्ट चियाका बारेमा एउटा विज्ञापन तयार गर्नुहोस् भनेको छ। यहाँ मैले एउटा विज्ञापन तयार पारेको छु, तपाईहरु यसै गरी विज्ञापन लेख्न सक्नुहुन्छ। यो सजिलो प्रश्न, यो दुईटामा एउटा गर्नुपर्ने हुन्छ।
अर्को प्रश्न, शारदा सुपथ पसल मंगलहवा सर्लाहीका तर्फबाट हिमाल खाद्य स्टोर वीरगञ्ज 12लाई चिनी 500 केजी, सुजी 500 केजी, चियापत्ती 100 केजी, साबुन पवित्र ब्रान्डको 200 कार्टुन र मैदा 400 केजी पठाइदिनका लागि लेखिने व्यावसायिक पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। यहाँ यी अब शारदा सुपथ पसल भनियो, मंगलहवा सर्लाही भनियो, ठेगाना नाम ठेगाना लेखियो, पसल जन्म लेखियो, मिति लेखियो, अनि श्री प्रबन्धकज्यू हिमाल खाद्य स्टोर वीरगञ्ज 12 भनियो, सामग्रीहरू पठाइदिने सम्बन्धमा भनियो। त्यसै गरी यहाँ यो बेहोराको निवेदन लेखियो। तपाईँहरू पनि यस्तै किसिमको निबन्ध लेख्नुहोला। तपसिल भनेर यहाँ सामग्रीको लिस्ट लेखियो, त्यसपछि माथिको पेशकी रकम पठाएको अनि बिल आएपछि बाँकी रकम पठाउने, प्रतिबद्धता तल व्यक्त गरियो। यहाँ हुन्छ प्रबन्धक। अनि यो निवेदन पुरा भयो। तल खामको नमुना, पठाउने, पाउने, पठाउनेका नाम यहाँ लेख्नुपर्छ अनि यहाँ पाउनेका नाम लेख्नुपर्छ अनि टिकट भइहाल्यो। यसरी यो पनि निवेदन सम्पन्न भयो। विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगितामा आफ्नै कक्षाकी सुमिना ताम्राकारले पहिलो स्थान प्राप्त गर्नुभएकाले सोको समाचार तयार पार्नुहोस् भनेको छ। यसको शीर्षक हाजिर जवाफ प्रतियोगितामा सुमिना प्रथम अनि मंगलहवा 16 चैत्र। त्यसपछि यहाँ यो समाचारको नमुना छ। यसै गरी तपाईँहरूले पनि समाचारको नमुना तयार पार्न सक्नुहुन्छ। अर्को प्रश्न, कक्षा 10 का विद्यार्थीका तर्फबाट कविता प्रतियोगिताको आयोजना गरिएकाले उक्त समाचार प्रकाशन गरिदिनु हुन भन्दै कुनै राष्ट्रिय दैनिकका सम्पादकलाई लेखिने चिठीको नमुना तयार पार्नुहोस् भनेको छ। सम्पादकलाई चिठी, यसका लागि मिति, श्री सम्पादकज्यू, कान्तिपुर राष्ट्रिय दैनिक काठमाडौँ अनि विषयमा समाचार प्रकाशन गरिदिने सम्बन्धमा भनेर महोदय भन्दै हामी पत्रको बेहोरा सुरु गर्छौँ। यसरी पत्र लेखेर समाचारको बेहोरा पनि हामीले तल लेखेका छौँ। अनि पत्र पठाउने सहयोगको अपेक्षा सहित भनेर कक्षा 10 का सम्पूर्ण विद्यार्थीहरू आदर्श माध्यमिक विद्यालय काठमाडौँ भनियो, खामको नमुना भनेर यसरी हामीले यो पत्रलाई पनि टुङ्ग्यायौँ। आफ्नी आमाको जन्मोत्सवका उपलक्ष्यमा गुरुहरूलाई लेखिने निमन्त्रणा पत्र तयार पार्नुहोस् भनेको छ। यहाँ निमन्त्रणा पत्र लेखिन्छ, त्योभन्दा माथि मिति लेखिन्छ, आदरणीय गुरु गुरुआमा लेखियो, सादर अभिवादन भनियो, सादर नमस्कार भने पनि हुन्छ। अनि यसै गरी यो बेहोराको हामीले निमन्त्रणा पत्र तयार गर्यौँ। कार्यक्रमको विवरण भन्यौँ। 82 साल फागुन 2 गते आइतबार, समय साँझ 5 बजेदेखि, स्थान हाम्रो निजी निवास सुनबसी जप्रदल मोरङ भनियो अनि भवदीय भनेर निमन्त्रणा पत्रलाई टुङ्ग्याइयो। अब प्रश्न नम्बर 16 मा जाउँ। पाठगत बोध उत्तर लेखन भनेको छ। 4 4 नम्बरका दुईवटा अनुच्छेद सोधिन्छन्, यी दुईवटाको उत्तर लेख्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ कथा, कविता, निबन्ध, जीवनी, रूपक विधा मध्येबाट दुई प्रश्न सोधिन्छ अनि दुईटैको उत्तर दिनुपर्ने हुन्छ। यहाँ एउटा छ, दिइएको एकाङ्कीको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ दुईटा प्रश्न छन्, दुईटैको अङ्कबार 2 2, दुईटा गरियो भने 4 अङ्क पाइयो। यस अनुच्छेदले समेटेको परिवेश कस्तो छ भन्ने प्रश्न छ। मैले यसभन्दा अगाडिको भिडियोमा पनि धेरै कुरा गरिसकेको छु। यो अति संक्षिप्त प्रश्न पनि होइन, लामो प्रश्न पनि होइन, मझौलो प्रकारको प्रश्न हुने भएको हुनाले यसलाई हामीले करिब 50 देखि 60 शब्दसम्ममा उत्तर लेख्नुपर्ने हुन्छ। तपाईहरूलाई सजिलो गरी बुझ्ने भाषामा भन्नुपर्दा 4 देखि 6 वाक्यमा उत्तर लेख्नुहोला। यहाँ दुईटा प्रश्नको उत्तर राखिएको छ। त्यस्तै खमा दिइएको जीवनीको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने प्रश्न छ। यहाँ पनि 2 2 नम्बर गोटाका दुईटा प्रश्न छन्। अनुच्छेदको पहिलो वाक्यमा देवकोटाका के कस्ता विशेषताहरू उल्लेख भएका छन् भनेको छ, यसको उत्तर यहाँ छ। त्यस्तै देवकोटाले कुन कुन समयमा के के गरे भन्ने प्रश्नको उत्तर पनि यहाँ तल दिएको छ। यसलाई भाइ बहिनीहरूले बिस्तारै कुन कुन तपाईँहरूलाई महत्त्वपूर्ण लाग्छ तिनीहरूलाई पज गर्दै हेर्दै गर्नुहोला। युनिकोडमा टङ्कण गरिएको भएर केही अक्षरहरू यहाँ खप्टिएका पनि छन्, यसलाई भाइ बहिनीहरू हेर्नुहोला। यो सङ्घर्ष हेर्नुहोस् त, ङका मुनि ग खप्टिएको छ। त्यस्तै अर्को प्रश्न, दिइएको कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। घर झगडा कथाबाट छ यो। यस कथांशले कसरी घर झगडा शीर्षकलाई पुष्टि गर्न सक्छ भनेको छ। यसको उत्तर तल छ। त्यस्तै अर्को प्रश्न, यस कथांशमा राजेन्द्र लक्ष्मीका के कस्ता चारित्रिक विशेषता पाइन्छन् भन्ने प्रश्न, यसको उत्तर यहाँ तल दिएको छ।
अर्को प्रश्न, दिएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने रहेको छ। निबन्धको अंश प्रश्न हेरौँ। व्यवसायमूलक शिक्षाको महत्व कस्तो हुन्छ? यसको उत्तर तल छ। व्यावसायिक शिक्षाप्रतिमा पात्रको कस्तो धारणा छ? यसको उत्तर पनि यहाँ तल दिएको छ। त्यस्तै अर्को प्रश्न, दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने रहेको छ। नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी, आलस्य निद्रा हीनता सारा भगाउँ कसरी, आशिष देऊ एकै र फेरि पसिना बगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ भन्ने यहाँ श्लोक रहेको छ। प्रश्न, नेपालीले आफ्नो श्रम र सिप स्वदेशमा किन लगाउनु पर्छ भन्ने रहेको छ। यसको उत्तर यहाँ अनि बाँकी रहेको यतापट्टि दिएको छ। त्यस्तै आ नम्बरको कवितांशको मुख्य आशय के हो भन्ने प्रश्न रहेको छ। यसको उत्तर पनि यहाँ तल दिएको छ। अर्को नम्बरमा दिएको एकाङ्कीको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने रहेको छ। यो अंश भयो। अनि माथिको एकाङ्कीको अंशमा के कस्तो देशभक्तिको भावना देखाइएको छ भन्ने प्रश्नको उत्तर यहाँ दिएको छ भने अर्को एकाङ्कीको अंशका आधारमा बतासे पात्रको चरित्र चित्रण गर्नुहोस् भन्ने प्रश्नको यहाँ उत्तर दिएको छ। चरित्र चित्रण गर्नु भनेको उसका बारेमा बताउनु, उसको राम्रा नराम्रा पक्षहरूको बारेमा उल्लेख गर्नु, उसको विशेषताहरू उल्लेख गर्नु, यसैलाई भन्छ चरित्र चित्रण। अब प्रश्न नम्बर 16 का प्रश्नतर्फ जाउँ। यहाँ तार्किक उत्तर लेख्ने प्रश्न आउँछ जुन 4 अङ्कको हुन्छ। यसमा हामीलाई विकल्प हुँदैन, एउटा प्रश्न दिएको हुन्छ, त्यसैको उत्तर लेख्नुपर्ने हुन्छ। अनि यी प्रश्न चाहिँ सबै पाठबाट सोधिन सक्छ। के असल कर्म गरिरहे आफ्नो जीवन र संसार सबै अनुकूल बन्न सक्छ? उज्यालो यात्रा पाठका आधारमा आफ्नो तर्क राख्नुहोस् भन्ने प्रश्न छ। यसलाई हामीले मुख्यतया तीनटा अनुच्छेदमा विभाजन गरेर उत्तर लेख्छौँ। पहिलो अनुच्छेदमा हामी पाठमा कस्तो जानकारी दिएको छ त्यो जानकारीलाई यहाँ राख्छौँ। जस्तै उज्यालो यात्रा कविताले सत्कर्म, सकारात्मक सोच र निरन्तरको परिश्रमबाटै जीवन र जगत अनुकूल बन्छ भन्ने भाव व्यक्त गरेको छ भनेर कथाले दिएको कुरा यहाँ लेख्यौँ, कविताले दिएको कुरा यहाँ लेख्यौँ। अब अर्को अनुच्छेद हुन्छ, हामीले आफ्नो विचार व्यक्त गर्ने तर्कसहित। मानिसले निस्वार्थ असल कर्म गर्दा आन्तरिक शान्ति र सामाजिक सम्मान प्राप्त गर्छ, जसले उसको आत्मविश्वास बढाउँछ। निरन्तरको असल प्रयास र कठोर परिश्रमले प्रतिकूल परिस्थितिलाई पनि सफलतामा बदल्न सकिन्छ। एक व्यक्तिको सत्कर्मले अरूलाई पनि प्रेरित गर्छ। यसले समाजमा सद्भाव र भ्रातृत्वको विकास गराई संसार सुन्दर बनाउँछ। जीवनका दुःख र अज्ञानताको अँध्यारोलाई ज्ञान र कर्मको ज्योतिले मात्र चिर्न सक्छ भनेर हामीले आफ्नो विचार राख्यौँ। अनि अन्तिममा फेरि संक्षिप्त विचारसहित निष्कर्षात्मक अनुच्छेद लेख्नुपर्ने हुन्छ। अत मानिसको कर्म नै उसको भाग्यको निर्माता हो। पवित्र चिन्तन र लोक कल्याणकारी व्यवहारले व्यक्ति र विश्व दुवैका लागि सुखद वातावरण सिर्जना गर्छ। त्यसैले सत्कर्म नै जीवन अनुकूल बनाउने अचुक आधार हो। यसरी हामी तार्किक प्रश्नको उत्तर लेख्न सक्छौँ। अब 2 नम्बरको प्रश्न हेरौँ। मानव जीवनका लागि आयुर्वेद चिकित्सालाई कसरी उपयोगी मान्न सकिन्छ? चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पाठका आधारमा आफ्नो तर्क राख्नुहोस् भन्ने प्रश्न छ। यसको पनि मैले यसै गरी 3वटा अनुच्छेदमा उत्तर तयार गरेको छु। भाइ बहिनीहरूले यसलाई पज गर्दै नोट गर्दै गर्नुहोला। 3 नम्बरको प्रविधिको विकाससँगै साइबर अपराधको समेत बाढी आएकै हो त, यस्तो कहिले नहोस् पाठका आधारमा आफ्नो तर्क राख्नुहोस् भन्ने प्रश्न छ। यसलाई पनि उत्तरलाई भाइ बहिनीहरूले हेर्नुहोला। 3 अनुच्छेदमै छ यो पनि उत्तर है। यसरी यहाँलाई हेर्नुहोला। 4 नम्बरमा विदेशको रमझम छोडेर स्वदेश फर्कँदा नै आनन्द हुन्छ भन्ने कुरा कतै भ्रम त होइन, घरको माया पाठका आधारमा आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। यसको उत्तरलाई पनि तल राखिएको छ, यसलाई पनि हेर्नुहोला है। यसलाई वाचन गर्न चाहिने, यो वाचन गर्न थाल्ने हो भने भिडियो घन्टौँसम्मको हुन जान्छ। त्यसैले मैले समयको पाबन्दीलाई पनि ख्याल गर्दै सरसर त्यसलाई देखाउँदै गइरहेको छु। भाइ बहिनीहरूले यसलाई रोक्दै पढ्दै गर्न सक्नुहुन्छ। 5 नम्बरमा लक्ष्मीप्रसाद देवकोटा वास्तवमै नेपाली साहित्यका अतुलनीय स्रष्टा हुन् भन्ने कुरा लक्ष्मीप्रसाद देवकोटा पाठका आधारमा तर्कसहित पुष्टि गर्नुहोस् भन्ने प्रश्न छ। यसको उत्तर पनि तल दिएको छ, यसलाई पनि हेर्नुहोला।
3 अनुच्छेदमा विभाजन गरिएको छ। यसै गरी लेख्ने हो परीक्षामा पनि, अनि मात्रै 4मा 4 आउँछ। भाइ बहिनीहरू खालि परीक्षामा राम्रो अङ्क आउँदैन भन्नुहुन्छ, तपाईँहरूको लेखाइ नमिलेको हुनाले अङ्क राम्रो नआएको हो, यसलाई ध्यान दिनु होला है। अब प्रश्न नम्बर 18 मा जाउँ। यसमा आउँछ भाव विस्तार अथवा व्याख्या गर्ने प्रश्न। यसमा दुईटा प्रश्न आउँछन् अनि दुईटा मध्ये एउटा गर्नुपर्ने हुन्छ। यो सबै पाठबाट सोध्न सकिन्छ। हेरौँ त पहिलो प्रश्न व्याख्या गर्नुहोस् भनेको छ। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौंपल्ट दाउरो बन्छ चन्दन भन्ने प्रश्न छ। यसलाई हामीले 3 अनुच्छेदमा व्याख्या गर्नुपर्नेछ। पहिलो प्रसङ्ग खण्ड, त्यसपछि मूल खण्ड अनि निष्कर्ष खण्ड। ल, यसरी यहाँ उत्तर दिएको छ। यसलाई वाचन पनि गर्छु है एउटा प्रश्नको उत्तरलाई। प्रस्तुत काव्य पंक्ति कक्षा 10 को अनिवार्य नेपाली विषयको उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। यस कविताका रचयिता कवि रामप्रसाद ज्ञवाली हुन्। सकारात्मक सोच र सत्कर्मको बाटोमा लागेर कसरी जीवनलाई सार्थक र सुन्दर बनाउन सकिन्छ भन्ने सन्दर्भमा चर्चा गर्ने क्रममा यी पंक्तिहरू आएका हुन्। यस उद्धरणमा कविले मानवीय पौरख र परिश्रमको अद्भुत शक्तिको चर्चा गरेका छन्। मानिसमा कर्म गर्ने दृढ शक्ति छ भने उसले उजाड र जङ्गली परिवेशलाई पनि नन्दन अर्थात् स्वर्गको बगैँचा जस्तै हराभरा र सुन्दर बनाउन सक्छ। संसारमा असम्भव भन्ने केही छैन, मात्र विवेकको खाँचो छ। जसरी सामान्य दाउरोलाई ढुङ्गामा घोट्दा मात्र त्यसले आफ्नो चन्दनको सुगन्ध छर्छ, त्यसरी नै मानिसले पनि सङ्घर्ष र अभावमा घोटिएर नै आफ्नो व्यक्तित्वको सुगन्ध फैलाउन सक्छ। सङ्घर्ष बिनाको जीवनको कुनै मूल्य हुँदैन। जति धेरै परिश्रम र त्याग गरिन्छ त्यति नै जीवन सुगन्धित र गौरवमय बन्छ। अत यी पंक्तिले कर्मयोगको महत्त्वलाई उजागर गरेका छन्। अल्छी बनेर भाग्यलाई दोष दिनुभन्दा निरन्तर कर्ममा खटिनु नै सफलताको कडी हो। परिश्रमले सामान्य व्यक्तिलाई पनि असामान्य र पूजनीय बनाउँछ भन्ने उच्च सन्देश यसको मूल सार हो। यसरी यस प्रश्नको उत्तरलाई यहाँ सम्पन्न गरिएको छ। अर्को प्रश्न, शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने आवश्यकता मैले देखेको छु भन्ने उदाहरण रहेको छ। यसको उत्तरलाई पनि यहाँ प्रस्तुत गरिएको छ। यसलाई पनि हेर्नुहोला, तिनटै अनुच्छेदमा छ। त्यस्तै मेरो देशको शिक्षा आज आफ्नो वास्तविक पहिचान जीवन्त बनेर युग अनुकूलको विज्ञान र प्रविधियुक्त शिक्षालाई आत्मसात गर्दै अघि बढ्न आतुर छ भन्ने प्रश्नको उत्तर पनि यहाँ राखिएको छ। पहिलो, दोस्रो र तेस्रो अनुच्छेद है। अर्को प्रश्न, एक महिने भनेको 4 महिनामा निस्कने नेपाली पत्रिकाको बारे नजान्ने को छैन भन्ने प्रश्न छ। यसको उत्तर पनि यहाँ दिएको छ। यसलाई पनि भाइ बहिनीहरूले हेर्नुहोला। अर्को प्रश्न, के गर्नु चुनावका घोषणापत्रहरू सिँगार पुछ्ने कागजभन्दा बढी कामयाब हुन सक्दैनन् यो यिनीहरूलाई भन्ने प्रश्न छ। यसको उत्तर पनि तल उल्लेख गरिएको छ। यसलाई पनि ध्यान दिएर हेर्नुहोला। चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन भन्ने प्रश्नको पनि यहाँ भाव विस्तार गरिएको छ। भाइ बहिनीहरू, यहाँ थुप्रै प्रश्नको उत्तरहरू दिएको छ। तपाईँहरू यी सबैलाई हेर्नुहोला, सम्भव भएसम्म यी सबैलाई हेर्नुहोला एकपल्ट, तपाईँहरूलाई निकै नै सहयोग पुर्याउनेछ परीक्षामा। समर्पित भएका छन् जो सदा न्याय खातिर संसारमा उठेका छन् तिनैका विजयी शिर भन्ने श्लोक छ। यसको उत्तर पनि तल प्रस्तुत गरिएको छ। यसलाई पनि हेर्नुहोला है। अगाडि बढौँ। होइन मित्र, मलाई मेरा चित्र निकै मनपर्छन् तर ती निकै महँगोमा बिक्छन्, म ती महँगा चित्र किन्न सक्दिनँ भन्ने प्रश्नको उत्तर पनि यहाँ तल राखिएको छ। यसलाई पनि हेर्नुहोला। अब प्रश्न नम्बर 19 मा जाउँ। यहाँ समीक्षात्मक उत्तर लेखन भन्ने प्रश्न आउँछ। यसमा कथा, कविता, जीवनी, निबन्ध र एकाङ्की मध्येबाट दुईटा प्रश्न सोधिन्छ अनि एकको उत्तर दिनुपर्ने हुन्छ। यतातिर लागौँ। यो 7 अङ्कको हुन्छ है। यो लामो उत्तर आउने प्रश्न। दिएको निबन्धांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर एउटा छोटो अंश दिएको छ निबन्धको। अनि तल प्रश्न छ, आयुर्वेदिक उपचार पद्धतिलाई किन अन्य उपचार पद्धतिभन्दा पृथक राखिएको हो र यसका के कस्ता विशेषताहरू रहेका छन्, समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ।
यसको उत्तर हेर्नु। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा आयुर्वेदलाई संसारकै प्राचीन र वैज्ञानिक चिकित्सा पद्धतिका रूपमा प्रस्तुत गरिएको छ। यो केवल रोग निको पार्ने विधि मात्र नभई स्वस्थ जीवन जिउने कला र ज्ञानको मुहान पनि हो। पूर्वीय वैदिक परम्पराबाट विकसित भएको यस पद्धतिले मानव स्वास्थ्यलाई प्रकृतिसँग जोडेर हेर्ने हुनाले यसलाई अन्य पाश्चात्य चिकित्सा पद्धतिभन्दा पृथक र विशिष्ट मानिएको छ। आयुर्वेदिक चिकित्सा पद्धतिका विशेषताहरू अत्यन्तै व्यापक र गहिरा छन्। अन्य चिकित्सा पद्धतिले प्राय रोगको बाह्य लक्षणका आधारमा उपचार गर्छन्, तर आयुर्वेदले बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र वात, पित्त तथा कफ जस्ता त्रिदोषहरूको सन्तुलनलाई ध्यानमा राखेर समग्र उपचार गर्छ। यसले रोगको जरो पत्ता लगाउने मात्र होइन, मानिसको खानपान र जीवनशैलीलाई व्यवस्थित बनाउन सिकाउँछ। स्थानीय जडीबुटीको प्रयोग, शल्यक्रियाको न्यून आवश्यकता, रोग प्रतिरोधात्मक क्षमता बढाउने र कुनै नकारात्मक असर नहुने हुनाले यो पद्धति सुरक्षित र भरपर्दो छ। अष्टाङ्ग आयुर्वेदका विभिन्न शाखाहरूले शरीरका हरेक अङ्गको सूक्ष्म उपचार गर्ने क्षमता राख्छन्। समग्रमा आयुर्वेद चिकित्सा मानव जातिका लागि प्रकृतिको अनुपम उपहार हो। यो कम खर्चिलो हुनुका साथै दीर्घ रोगीहरूका लागि वरदान साबित भएको छ। पाश्चात्य औषधिले तत्काल राहत दिए पनि त्यसको नकारात्मक असर हुन सक्छ, तर आयुर्वेदले शरीरलाई भित्रैदेखि शुद्ध र बलियो बनाउँछ। आजको भागदौडपूर्ण जीवनमा मानसिक तनाव र शारीरिक समस्याबाट बच्नका लागि आयुर्वेदले देखाएको निरोगी र सुखी जीवनको मार्गलाई आत्मसात गर्नु नै बुद्धिमानी हुन्छ। यसरी हामीले एउटा प्रश्नको उत्तर तयार पारेका छौँ। अब अर्को प्रश्न छ, कथाको अंश दिएको छ अनि प्रश्न छ, आम नेपालीहरू अंशका न्युमा झगडा गर्न पुग्छन् तापनि कर्तव्यबोध गरे पुनः मिल्न सक्छन्, पाठका आधारमा समीक्षा गर्नुहोस् भनेर कर्तव्य कथालाई यहाँ प्रस्तुत गरिएको छ। यसको उत्तरलाई पनि हेर्नुहोस्। यसलाई दुई पेजमा मैले राखेको छु। ल, अघिको विवेचना खण्ड थियो, यो मूल खण्ड अनि तलको निष्कर्ष खण्ड। त्यस्तै कर्तव्य कथामा कथाकारले नेपाली समाजका के कस्ता वास्तविकताहरूलाई देखाएका छन् भन्ने प्रश्न छ। यो विवेचना खण्ड भयो, यो मूल खण्ड भयो अनि तलको निष्कर्ष खण्ड भयो। अर्को प्रश्न, गाउँमाथि एउटा कविताले नेपाली समाजमा कस्तो सन्देश प्रवाह गर्न खोजेको छ, चर्चा गर्नुहोस् भनिएको छ। यो विवेचना खण्ड, मूल खण्ड, अन्त्यमा यो निष्कर्ष खण्ड। राजेन्द्र रश्मिले सोचे जस्तै बहादुर शाहकै कारण उनले त्यस्तो अवस्था बिहोर्नु परेको हो त, समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ। यो सुरुको विवेचना खण्ड, बीचको मूल खण्ड अनि अन्त्यको निष्कर्ष खण्ड। नेपालको पूर्ण विकासका लागि सबै क्षेत्रका नेपालीले श्रम र सिपलाई समान किसिमबाट उपयोग गरिरहनुपर्छ, समीक्षा गर्नुहोस् भन्ने प्रश्नको उत्तर छ यहाँ समीक्षा खण्डमा, मूल खण्डमा अनि निष्कर्ष खण्डमा। त्यस्तै अर्को प्रश्न, लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यका सङ्घर्षशील चिरस्मरणीय स्रष्टा मान्न सकिन्छ, समीक्षा गर्नुहोस् भन्ने प्रश्न। यो हेर्नुहोस्, सुरुको समीक्षा खण्ड, बीचको मूल खण्ड अनि अन्त्यको निष्कर्ष खण्ड। अर्को, हिजो आज मानिस स्वयंले सामाजिक सञ्जालको सदुपयोग गर्न नजान्दा कसरी पीडा भोगिरहेका छन्, पाठ्यांशका आधारमा समीक्षा गर्नुहोस् भन्ने प्रश्न छ। यसको पनि यो सुरुको समीक्षा खण्ड, मूल खण्ड, अन्त्यमा निष्कर्ष खण्ड। अब प्रश्न नम्बर 20 मा जाउँ। यहाँ भनिएको छ निबन्ध लेख्नुहोस्, 150 शब्द नघटाई, त्योभन्दा बढी पनि जान सक्छ, तर धेरै बढी लेख्दाखेरि तपाईँलाई समयको अभाव हुन सक्छ। त्यसैले 150 देखि 60 समग्रभन्दा 1.5 पेजसम्मको लेख्नुहोला। ठ्याक्क 150 शब्द पुग्छ। यसमा तपाईँले पाउनुहुन्छ 7 अङ्क। 3वटा प्रश्न हुन्छन् अनि छानेर एउटा गर्ने है।
सुरुको छ समाजसेवा भन्ने निबन्ध। यसको म वाचन गरेर सुनाउँछु। समाजमा रहेका असहाय, गरिब, दुखी र पीडितहरूको हितका लागि निस्वार्थ भावले गरिने कार्यलाई समाजसेवा भनिन्छ। मानिस एक चेतनशील र सामाजिक प्राणी भएकाले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक हितका लागि काम गर्नु उसको परम कर्तव्य हो। परोपकाराय पुण्याय अर्थात् अरूको उपकार गर्नु नै सबैभन्दा ठूलो पुण्य हो। समाजसेवा केवल आर्थिक सहयोगमा मात्र सीमित हुँदैन, यो त आफ्नो समय, श्रम, सिप र ज्ञानको माध्यमबाट पनि गर्न सकिन्छ। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपमा परेकालाई उद्धार गर्नु, निरक्षरलाई साक्षर बनाउनु, वृद्ध वृद्धाहरूको हेरचाह गर्नु र सामाजिक विकृति विरुद्ध चेतना फैलाउनु समाजसेवाका अनुपम उदाहरण हुन्। समाजसेवाले मानिसलाई गहिरो आत्मसन्तुष्टि र मानसिक शान्ति दिलाउँछ। संसारमा बुद्ध, मदर टेरेसा, गान्धी जस्ता व्यक्तित्वहरूले निस्वार्थ सेवाका कारण अमरत्व प्राप्त गरेका छन्। अतः समाज र राष्ट्रको सर्वाङ्गीण विकासका लागि प्रत्येक नागरिकमा सेवाको भावना हुनु अनिवार्य छ। जब हामी म र मेरोको साँघुरो घेराबाट बाहिर निस्केर हाम्रो भन्न सिक्छौँ, तब मात्र समाजमा सद्भाव र भ्रातृत्वको विकास हुन्छ। मानव हुनुको वास्तविक सार्थकता नै अरूको आँसु पुछ्नु र सेवामा समर्पित हुनु हो। यसरी मैले यहाँ निबन्ध तयार गरेको छु। यहाँ थुप्रै निबन्ध रहेका छन् भाइ बहिनीहरू। अब तपाईँहरूलाई म सरसर्ती देखाउँदै जान्छु है। पुस्तकालयको महत्त्व, यसको पनि 3 अनुच्छेद छ। यो परिचयात्मक अनुच्छेद, मूल अनुच्छेद अनि अन्तिममा निष्कर्षात्मक अनुच्छेद भयो। मेरो बाल्यकाल, परिचयात्मक अनुच्छेद, मूल अनुच्छेद, निष्कर्षात्मक अनुच्छेद। उत्पादनमूलक लगानी, परिचयात्मक अनुच्छेद, मूल अनुच्छेद अनि निष्कर्षात्मक अनुच्छेद। स्वास्थ्य सचेतना मेरो भूमिका, यसका पनि 3 अनुच्छेदमा उत्तर छ। होला, यसै गरी उत्तर लेख्नुहोला। पश्चिमी सभ्यता र हाम्रो सभ्यता, यसमा पनि यसै गरी 3 अनुच्छेदमा उत्तर छ। तपाईँहरू पनि यसरी नै लेख्नुहोला। वैदेशिक रोजगार अवसर र चुनौती, यसका पनि 3 अनुच्छेदमा उत्तर छन्। युवा जनशक्ति विकासको पूर्वाधार, यो निबन्ध पनि यहाँ प्रस्तुत छ। सभ्यताका मुहान हाम्रो नेपाल, यसलाई पनि 3 अनुच्छेदमा मैले निबन्ध तयार गरेको छु। नैतिक शिक्षा आजको आवश्यकता, यसलाई पनि हेर्नुहोस्। अहिंसा र नेपाल, यसलाई पनि हेर्नुहोस्। त्यस्तै अन्तिममा हेर्नुहोस् त, मेरो अठोट सार्थक परिणाम, यसको पनि परिचय खण्ड, मूल खण्ड अनि निष्कर्ष खण्ड। हस्त भाइ बहिनीहरू, यस कक्षामा सहभागी हुनुभएकामा तपाईँलाई धन्यवाद छ। यदि यस्तै उपयोगी भिडियोहरू चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला, मेरो नेपाली पाठशाला युट्युब च्यानललाई फलो गर्नुहोला अनि मेरा भिडियोलाई लाइक, कमेन्ट र बढीभन्दा बढी सेयर गर्नुहोला भन्दै आजको भिडियोलाई अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।